नेपाली काङ्ग्रेसका नेता प्रदिप गिरीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपाबाट शव यात्रा गर्दै गिरीको शवलाई पशुपति आर्यघाटमा लगिएको थियो। पशुपति आर्यघाटमा गिरीको शव उनका छोरा सन्तोष सिलवाल गिरीले दागबत्ती दिएका छन्। अन्त्येष्टि अघिको पशुपतिमा नै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूले गिरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका थिए। यस्तै गिरीका शुभचिन्तक तथा समर्थकको पनि ठूलो सङ्ख्यामा उपस्थिति थियो। शनिबार राति मेडिसिटी अस्पतालमा निधन भएका गिरीको शव श्रद्धाञ्जलीका लागि अस्पतालमै र काङ्ग्रेस पार्टी कार्यालयमा राखिएको थियो। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका नेता प्रदिप गिरीको पशुपति आर्यघाटमा अन्त्येष्टिको बेला देखिएका दृश्यहरू अब हामी तपाईँ समक्ष देखाउँदैछौँ, कृपया अन्तिमसम्म हेर्नुहोला।
त्यहाँबाट माथि ल्याउँछ नि अहिले।
सिँढी छ है अब।
अमर रहन्, अमर रहन्।
शेरबहादुर देउवाज्यू लगायत समस्त नेतृत्ववर्ग, पत्रकार मित्रहरू सबैलाई एक मिनेटको लागि श्रद्धेय प्रदीप गिरीज्यूको अमर आत्माले स्वर्गमा भगवानको साथमा बास प्राप्ति गरोस्। उहाँको आत्माले भगवानको साथमा बास पाउनुसँगै अमर आत्माले सदैव शान्ति प्राप्त गर्न सकोस् भनेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अनि सबै सङ्घ संस्था, राजनीतिक दल, यहाँ उपस्थित दिदीबहिनी दाजुभाइ सबैको तर्फबाट कामना गर्दै सबैलाई एक मिनेट मौन धारण गरिदिएर उहाँको आत्माको शान्तिको कामना गर्न सबैलाई उठिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
बोक्ने मान्छेहरूलाई छोडिदिनु।
प्रदीप गिरी, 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 प्रदीप गिरी।
समाजवादी नेता प्रदीप गिरी अमर रहून्। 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 समाजवादी नेता प्रदीप गिरी अमर रहून्।
समाजवादी नेता प्रदिप गिरी अमर रहून्। अमर रहून्, अमर रहून्। समाजवादी नेता प्रदिप गिरी अमर रहून्। अमर रहून्, अमर रहून्।